Academy, Montessori, Lotus English Montessori School पनि रहेको। धरानमा जति पनि प्राइभेट स्कुलहरू रहेका छन्, उहाँहरू चाहिँ शिक्षक उहाँहरूको विधेयकप्रति असन्तुष्टि प्रकट गर्दै उहाँहरूले चाहिँ अहिले यसरी स्कुलभित्र एन्ड प्याप्सन र प्याप्सनले संयुक्त शान्तिपूर्ण विरोध कार्यक्रम राख्नुभएको छ। साथै हामीले यहाँ देख्न सकिन्छ हिसान जुन रहेको छ, गुणस्तरीय शिक्षा निजी विद्यालय प्रतिबद्धता सङ्घीय शिक्षा ऐन निजी विद्यालय बन्द गर्न गरी ल्याएको शिक्षा विधेयक विरुद्ध आज शान्तिपूर्ण विरोध कार्यक्रम भनेर उहाँ आज सबै बसहरू सत्य शिशु निकेतन जे बोर्डिङ स्कुल। नमस्कार दर्शकवृन्द, फेरि पनि हजुरहरू माझमा आज चाहिँ धरान उपमहानगरपालिकाको भित्र एन्ड प्याप्सन र प्याप्सनले संयुक्त शान्तिपूर्ण विरोध कार्यक्रम राख्नुभएको छ। साथै हामीले यहाँ देख्न सकिन्छ हिसान जुन रहेको छ, गुणस्तरीय शिक्षा निजी विद्यालय प्रतिबद्धता सङ्घीय शिक्षा ऐन निजी विद्यालय बन्द गर्न गरी ल्याएको शिक्षा विधेयक विरुद्ध आज शान्तिपूर्ण विरोध कार्यक्रम भनेर उहाँहरूले यहाँ हामीले देख्न सकिन्छ। विभिन्न स्कुलहरूबाट यहाँ आज विरोध कार्यक्रमको लागि उपस्थित भएको हामीले यहाँ देख्न सकिन्छ। र यसै गरी आज उहाँहरूले चाहिँ धरान परिक्रमा र कालो झन्डा पनि देख्न सकिन्छ हामीले। हरेक शिक्षक
राखेको छ कि छैन हौ?
हरेक विद्यालयको गाडीहरूमा चाहिँ कालो झन्डा पनि हामीले प्रत्यक्ष देख्न सकिन्छ। र समग्र आजको धरानमा जति पनि प्राइभेट स्कुलहरू रहेका छन्, उहाँहरू चाहिँ शिक्षक उहाँहरूको विधेयकप्रति असन्तुष्टि प्रकट गर्दै उहाँहरूले चाहिँ अहिले यसरी स्कुलको बसहरू हामीले देख्न सकिन्छ प्रत्यक्ष। र यस भनाइ बिचमा हामी केही लिनेछौँ प्रतिक्रियाहरू पनि।
आवास पनि भयो, यता स्कुलिङ पनि भयो, अनि भौतिक रूपमा विद्यार्थीलाई चाहिने जुन चाहिँ छ सबै हामीले उपलब्ध गराउनु।
अहिलेसम्म चाहिँ 10% तपाईँहरूले मासिक र वार्षिक त्यो दिँदै हुनुहुन्थ्यो।
मासिक र वार्षिकमा थियो। हजुर, अहिले आउँदा चाहिँ आवास भनिदिएको छ। अनि अर्को मुद्दा छ गैरमूलक नाफा बनाउनु पर्ने भनेको छ कि त्यो कम्पनीमा गएपछि त्यो त सम्भवै नहोला।
नाफामूलक बनाउनु, बिस्तारै गैर नाफामूलक र गुठीमा लैजाने, शैक्षिक गुठीमा लैजाने भन्ने कुरा हो।
हो हो, सुरुमा चाहिँ हामीले कम्पनीमा जानै पर्छ भनेर कम्पनीमा लग्यौँ त्यसले गर्दा।
हुन्छ हुन्छ। र यसरी विभिन्न स्कुलबाट र उहाँहरूको उद्देश्य भनेको चाहिँ अहिले चाहिँ धरान परिक्रमा गर्ने भन्ने कुराहरू रहेको छ। र हामीले देख्न सक्छौँ सिद्धार्थ शिशु साधन समिट सेकेन्डरी, भिक्टोरी आवासीय माध्यमिक विद्यालय, हामीले गाडीहरू उहाँहरूको देख्न सकिन्छ यसै गरी। र तल हाम्रो एभरेस्ट यसरी डिपी बिलिभर्स स्कुल रहेको छ, होली गार्डन एकाडेमी। संयुक्त आज सबै प्राइभेट स्कुलहरूको स्कुल बसहरू चाहिँ यहाँ नगर परिक्रमा गर्ने भन्ने उहाँहरूको मेन आजको उद्देश्य यति रहेको रहेछ। Gyanodaya secondary English boarding school, Marigold school. र जबसम्म यो विधेयक चाहिँ यसलाई फेरि रिहेरिँदैन, रिचेक गरिँदैन, तबसम्म उहाँहरूले चाहिँ कार्यक्रम गरिरहने भन्ने उहाँहरूको भनाइ राखिसक्नु भएको छ। र Vijaypur school, secondary school, Apple Montessori, Vijaypur college, Vijaypur school. अझै हामीले तलसम्मै देख्न सकिन्छ अझै पनि गाडीहरू पनि। गाडीहरू तल धेरै नै आजको उपस्थिति गाडीहरूको। ब्लुजम मोन्टेसरी धरान 12बाट, रोजबर्ड मोन्टेसरी र सबै गाडीमा कालो झन्डा हामीले राखेको देख्न सकिन्छ, एउटा विरोध जसरी नै उहाँहरूले चाहिँ। Junior pioneer school, junior pioneer, यसरी हरेक गाडीमा कालो झन्डा राखेको। United Gorkha Academy, Holy Land, Ideal English Children's Academy, Montessori, Lotus English Montessori School पनि रहेको रहेछ। त्यसै गरी ब्लुजम मोन्टेसरी हामीले यहाँ देख्न सकिन्छ। ब्लुजम मोन्टेसरी सबै आज सबै बसहरू Satya Shishu Niketan, Zenith boarding school, Sion school, Sion स्कुलहरू रहेको छ यता। Eureka residential school, Liberty school. र आज चाहिँ प्राइभेट तथा संस्थागत स्कुलहरूले जुन उहाँहरूले विरोध र्याली देखाउनु भएको छ र यो धरान परिक्रमा गर्ने उहाँहरूको जुन भनाइरहेको छ आज माझमा। र धेरै स्कुल बसहरू हामीले यहाँ देख्न पनि सकिन्छौँ। ज्ञानकुञ्ज, पर्वत सेकेन्डरी, यसै गरी म्यारीगोल्ड, आमामा गाडी त Mount Hermon, Eureka, Navajyoti, Vidyabhushan, Rising English School, Dharan Montessori, Champion School, Children's House, Dharan Adarsh, Sunkhaba, गाडी त पर्वत स्कुल, बुद्ध आदर्श, Ujjwal Tara, Emmanuel, Asha Academy, Aqua School, Aqua Secondary, Novel Academy, Shiksha Sandesh, Everest Children Home, Shiksha Sandesh Secondary, Everest Children Home,
यिनीहरू अब सरकारीले अब निजीले।
Shiksha Sandesh देखिन्छ हामीले र सेन्ट जोसेफ स्कुल बस र अन्त्यमा रहेको छ त्रिवेणी इङ्ग्लिस स्कुल। र समग्र आज चाहिँ उहाँहरू प्राइभेट जुन प्याप्सन एन्ड प्याप्सन संयुक्त आन्दोलनरत हुनुहुन्छ र आज यति भन्दै हजुरमा आजमा बिदा लिएँ।
गर्नु भएन भने हामी बाध्य हुनेछौँ सम्पूर्ण नेपालभरिको स्कुलहरूलाई बन्द गरेर हाम्रो ताला चाबी चाहिँ हामीले सरकारमा पुर्याउनेछौँ। र मलाई पूर्ण विश्वास के पनि छ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सम्पूर्ण रूपमा सहयोग गर्नुहुनेछ। धन्यवाद।
राजेन्द्र गुरुङ सर, यसको बारेमा थप स्पष्ट पार्नु हुन हाम्रो सिनियर प्याप्सनिस्ट नरबहादुर तामाङ सरलाई पनि म यहाँ थापा सरलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद विकास सर। अब यो अहिले यो मिडियाको समयमा सबै हाम्रो आम जनतामा थाहा भइसकेको छ हामी के को विरुद्धमा लागि परेका छौँ भनेर। हामीले एक तिहाई बोझ सरकारको जुन शिक्षामा लगानी गर्छन् त्यो बोझ चाहिँ हामीले उठाइदिँदाखेरि पनि हामीलाई यो जुन नयाँ विधेयक ल्याएर चाहिँ त्यसको विरुद्धमा चाहिँ हामी जानुपर्ने बाध्यता भयो। त्यसले गर्दाखेरि आज सेड्युल अनुसार काठमाडौँको हाम्रो संसद भवन घेराउ हुँदैछ। हाम्रो साथीहरू त्यहाँ पनि प्रतिनिधिहरू गइसक्नु भएको छ र हामी चाहिँ यहाँ विभिन्न जिल्लाहरूमा पाइकमने चोकबाट चाहिँ उहाँहरूलाई टेवा पुर्याउँदै सरकारलाई पनि झकझकाउँदै हामीले यो र्यालीको आयोजना गरेका छौँ। अब विधेयकमा के छ भन्नुहुन्छ भनेदेखि पत्र पत्रिकामा मिडियामा आइसकेका छन्, जुन कुरोले चाहिँ हामी बाँच्नै सक्दैनौँ। जुन यो विधेयक पास भयो भनेदेखि चाहिँ अहिले यहाँहरूलाई अवगत नै छ। प्रत्यक्ष रूपमा हामीले अघि पनि मैले भने एक तिहाई जुन सरकारको लगानी छ त्यो त हामीले बोकिरहेका छौँ। यति गरिदिँदा पनि सरकारले चाहिँ पिल्छे नजरले हामीलाई हेरेर हाम्रो विरुद्धमा ऐन ल्याइरहेछ। त्यही ऐनको विरुद्धमा चाहिँ हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ भन्ने कुरो हामी जानकारी गराउँदछौँ। भरसक त्यो अवस्था नआओस् जहाँ चाहिँ हामी सम्पूर्ण निजी आवासीय विद्यालयहरू बन्द गरेर अगाडि बढ्नुपर्ने स्थिति नआओस् भन्ने म कामना पनि गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ सरकारी पक्षले यसलाई अझ गहन रूपमा हेरेर अथवा अध्ययन गरेर चाहिँ हामीप्रति एउटा जुन हामी पनि यही देशको नागरिक हौँ भनेर चाहिँ उहाँहरूले सोच विचार पुऱ्याएर चाहिँ हामीलाई पनि हुने खालको ऐन ल्याइदिनु भयो भने हामी ठिक छ, होइन भने बाध्यकारी जुन कदमहरू अगाडि आगामी दिनहरूमा हामी चाल्नेछौँ। धन्यवाद।
र्यालीको रुट भनेको यहाँबाट हामी स्टेडियम, जानकी चोक, जिरो पोइन्ट हुँदै तलतिर हामी पृथ्वी चोक, पुरानो बजार हुँदै देशी लाइन, देशी लाइनबाट भानु चोक, भानु चोकबाट मासतिर छाता चोक, छाता चोक हुँदै लक्ष्मी चोकमा आइसकेपछि हाम्रो यो र्याली चाहिँ समाप्त हुन्छ। यति भन्दै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको समयको लागि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण विद्यालयहरू हामी एकजुट भएर चाहिँ यस विरुद्धमा चाहिँ लाग्नु।